निःशुल्क शिक्षा, कति धेरै सुनिन्छ यो शब्द, तर के हो त यो वास्तवमा? के सरकारले दिने यो सुविधाले स्कुलको सबै खर्च, मतलब सबै नै खर्च बेहोर्छ त? अनि यो कस कसले पाउँछन्? लाउनुस्, आज यसमै अलिक गहिरेर हेरौँ, त्यो पनि आधिकारिक कागजपत्रले के भन्छ ठिक त्यही आधारमा।
यो प्रश्न सायद सबैभन्दा महत्त्वपूर्ण छ, होइन त? फ्री त भनियो, तर के फ्री? खालि भर्ना शुल्क मात्रै कि किताब, कापी, अरू खर्च पनि? हो, यहीँनिर हो धेरैजना झुक्किने। त्यसो भए अब यसैको जवाफ खोज्ने प्रयास गरौँ न त।
ल, अब पहिलो खण्डमा जाउँ, राष्ट्रको शैक्षिक प्रतिज्ञा। हेर्नुहोस्, यो निःशुल्क शिक्षा भन्ने कुरा एउटा नारा मात्र होइन कि यो त हाम्रो देशको नीतिकै एउटा बलियो आधार हो।
अब नीतिले के भन्छ भने आधारभूत तहको शिक्षा निःशुल्क मात्रै होइन, अनिवार्य पनि हो। ध्यान दिनुहोस् है, यी दुई शब्द निःशुल्क र अनिवार्य, यिनले नै यो नीतिको गम्भीरता देखाउँछ। यसको सोझो अर्थ के हो भने शिक्षा पाउनु हरेक बच्चाको अधिकार भयो अनि उनीहरूलाई स्कुल पठाउनु राज्य र अभिभावक दुवैको कर्तव्य।
अब लागौं दोस्रो खण्डतिर, निःशुल्कको वास्तविक अर्थ। आखिर यो शब्दले के के खर्चलाई समेट्छ त? ल हेरौँ।
अब हेर्नुहोस्, आधिकारिक कागजपत्रमा निःशुल्कको परिभाषा एकदमै प्रष्ट छ। त्यसमा के लेखिएको छ भने आधारभूत शिक्षा लिँदा विद्यार्थीले भर्ना शुल्क, किताबको पैसा, पढाएको शुल्क अनि जाँच दिने शुल्क, यी कुनै पनि कुराको लागि पैसा तिर्नु पर्दैन। हो, यही नै हो निःशुल्क शिक्षाको कानुनी आधार। अझै सरल भाषामा भन्दाखेरि निःशुल्क शिक्षाभित्र खासमा यी चार कुरा परे: भर्ना शुल्क, पढाएको शुल्क, परीक्षा शुल्क अनि किताबहरू। यी सबै खर्च सरकारले बेहोर्छ।
ठिक छ, के के निःशुल्क हुन्छ भन्ने त थाहा भयो। अब तेस्रो खण्डमा जाउँ, यो सुविधा कसका लागि हो त? मतलब कुन कुन कक्षा र कस्ता स्कुलमा यो लागू हुन्छ, अब त्यो बुझौँ।
यहाँनिर एउटा सानो तर महत्त्वपूर्ण फरक छ है, आधारभूत तह र माध्यमिक तहमा। आधारभूत तहलाई त निःशुल्क र अनिवार्य दुवै भनिएको छ, तर माध्यमिक तहलाई चाहिँ निःशुल्क मात्रै घोषणा गरिएको छ। तर यसमा शुल्क र किताब बाहेक अरू आवश्यक सामग्री पनि दिइने कुरा उल्लेख छ।
अनि अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा, यो नीति खास गरी सामुदायिक विद्यालय, मतलब सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि हो। यो बुझ्न जरुरी छ।
यो नीतिको उद्देश्य सबैलाई समान अवसर दिने मात्रै होइन, यसले त केही विशेष समूहहरूलाई शिक्षामा पहुँच बढाउनको लागि प्राथमिकता पनि तोकेको छ।
हो, नीतिमै केही खास समुदाय र वर्गका विद्यार्थीहरूलाई त निःशुल्क शिक्षा अनिवार्य रूपमा दिनैपर्छ भनेर केटान गरिएको छ। यो किन गरियो भन्दा सामाजिक न्याय र समानताको लागि। एकदमै राम्रो कदम हो यो।
त्यसो भए को को पर्छन् त यो विशेष प्राथमिकतामा? नीति अनुसार दलित, जनजाति, महिला, गरिबीको रेखामुनि रहेका परिवारका बालबालिका अनि पिछडिएका ठाउँका बालबालिकाहरू, उनीहरूले सजिलै पढ्न पाउन् भन्ने नै नीतिको मुख्य लक्ष्य हो। अब यहाँ गरिबीको रेखा मुनि भनेको के हो त भन्ने प्रश्न आउन सक्छ। यसको परिभाषा पनि नीतिमै स्पष्ट छ। यस्तो परिवार जसको कोही पनि सदस्य सरकारी जागिरमा, व्यापारमा वा कुनै औपचारिक काममा छैन अनि जसलाई दिनदिनैको छाक टार्न पनि धाउँधाउँ छ। हो, यस्तो परिभाषाले सही व्यक्ति पहिचान गर्न सजिलो बनाउँछ।
ल, अब यो सबै नीति कागजमा त राम्रो छ, तर व्यवहारमा कसरी लागू हुन्छ त? यसको प्रक्रियाबारे पनि छोटकरीमा हेरिहालौँ।
यसको कार्यान्वयन प्रक्रियालाई मोटामोटी तीन चरणमा बुझ्न सकिन्छ। सबभन्दा पहिले देशको लागि कानुन बन्छ, एउटा आधार तयार हुन्छ। त्यसपछि त्यो कानुनलाई लागू गर्ने जिम्मा स्थानीय सरकारहरूलाई दिइन्छ, मतलब नगरपालिका र गाउँपालिकाहरूलाई। अनि अन्त्यमा विद्यार्थीहरूले आफ्नो सरकारी स्कुल मार्फत यो सुविधा लिनको लागि आवेदन दिन्छन्।
ल, यो सबै बुझिसकेपछि एउटा ठूलो प्रश्न मनमा आउँछ के निःशुल्क शिक्षाका यी नीतिहरूले साँच्चीकै सबैका लागि शैक्षिक समानता ल्याउने हाम्रो देशको लक्ष्य पूरा गर्न सक्लान् त? नीति त छ, तर यसको सफलता त यो कत्तिको राम्रोसँग लागू हुन्छ भन्ने कुरामा भर पर्छ, होइन र?